बालेन सरकारको मुभ भनेको देशमा सुशासन व्यवस्था कायम गर्नु हो, हैन। अब हिजोको दिनमा जति पनि अन्यायमा परेका वर्गहरू छन् ती सम्पूर्ण वर्गहरूलाई न्याय दिने हो। अब देखिहाल्नुभयो 24 घन्टा नबित्दै भन्नुभयो, अब त्यो पनि नभनौँ, कार्यालय गएको केही घन्टाभित्र भनौँ न, कार्यालय सुदन गुरुङजी पुग्नु भएको केही घन्टाभित्र चाहिँ अझै के भनौँ भन्दाखेरि सुदन गुरुङ गृहमन्त्री बन्नुभयो र गृहमन्त्री शपथ लिँदै गर्दासम्मको समय हेर्नुहोस् है, त्यो समयमा सुदन गुरुङ पनि गृहमन्त्री भन्ने खालको एउटा कुरा आइरहेको थियो भने त्यसको केही घन्टामा हेर्नुहोस् त बालेन शाहलाई नै हाइलाइटमा राख्दै कि होइन, बालेनले के गर्ला नि त, बालेनले के गर्ला नि त भन्ने मान्छेको पर्सेप्सन थियो भने सुदन गुरुङबाट मान्छेलाई एक्सपेक्टै थिएन एक हिसाबले, होइन। जस्तो तपाईँको के भन्छ, जसले गर्छ नि त्यसको मुभहरू डेन्जर हुन्छ हेर्नुहोस्, होइन, ऊ नबोलिकन गर्छ, होइन। र अर्को कुरा के भन्दा जो मान्छे प्रतिबद्ध हुन्छ नि त्यो मान्छेले आँटेपछि गर्छ गर्छ भने जस्तो सुदन गुरुङले साँच्चै नै अहिलेको अवस्थामा चाहिँ त्यो हलाल विष पिएको अवस्था हो कि,
ए विष पिएको अवस्था हो।
विष पिएको अवस्था। कसैको हिम्मत थियो? नेपाली नागरिकको नेताहरू हेर्नुहोस् ल, सबैजना नेता एकतिर, सुदन गुरुङ एकतिर हो, कसैको हिम्मत थियो केपी शर्मा ओलीलाई पक्राउ गर्ने?
त्यो पनि गृहमन्त्री बनेको 24 घन्टा नबित्दै, मैले फेरि पनि
केही घन्टामा भन्नु न, कार्यालयमा गएर कार्यवाहक निर्वाह गरेको केही घन्टामै, अझ जाँदा बित्तिकै यो आदेश दिएको त, तर प्रहरीले के भन्यो भन्दा लिखितम चाहियो भनेर लिखितम आउँदाखेरि जति समय लाग्यो नि त्यो माइन्डसेट क्लियर थियो, होइन। किन भन्दा सुदन गुरुङले हिजोको दिनमा ती आमाहरूलाई ढोगेर, होइन, तपाईँको छोरा अझै जीवित छ, जेठो छोरा जीवित छ भनेर गरेको बाचा पुरा गरेका
जीएनजी शहीदहरूको अन्तिम श्रद्धाञ्जली पशुपतिमा भइरहेको थियो। त्यति बेला सुदन गुरुङ अहिलेका गृहमन्त्री स्वयं त्यहाँ हुनुहुन्थ्यो र उहाँले जो युवाहरू शहीद भएका थिए उहाँको खुट्टा छुँदै भन्नुभएको थियो, अपराधीलाई कठघरासम्म पुर्याउने भूमिका म खेल्छु।
खेल्छु। अपराधीलाई कठघरासम्म पुर्याउने भूमिका पनि सुदन गुरुङले खेले। कोही पनि सबैजना डराएर बसेको अवस्थामा आर्मी चिफसँग गएर कुरा राख्ने क्षमता पनि सुदन गुरुङले देखाए। प्रत्येक जेन्जीका युवाहरू को छ होला सुदन गुरुङले नभेटेको? एक युवा पनि देखाइदिनुहोस् जो मैदानमा आएका छन् र सुदन गुरुङले भेटेका छैनन्।
शहीद परिवारलाई भेटेका छन्,
शहीद परिवारलाई भेटे छैनन् कि, घाइते परिवारलाई भेटेनन् कि, आन्दोलन गर्ने क्रममा कसैको तिर्खा मेटाउन हिँडेको एक पानी बाँड्ने मान्छे, पानी बाँड्ने मान्छे, पानी बाँड्ने मान्छे भन्थे नि, हो, अहिले राहतको पानी दिए सबैलाई, अमृत पिलाए आफूले विष खाएर।
घाइते परिवारलाई भेटे। तर पारस्वर नेकपा एमाले केपी शर्मा ओली पक्राउ विरुद्ध यति बेला सडक आन्दोलन गरिरहेको छ, प्रतिशोध भनेको छ। अब भोलिसम्म पनि केपी शर्मा ओलीलाई रिहाई नगरे देशमा भयावह स्थिति सिर्जना हुन्छ भनेर महेश बस्नेतले बोलेका छन्।
महेश बस्नेतले दम छ तेरो बाउको, दम छ भने केपी ओलीलाई छोएर देखा पनि त भनेका थिए नि, उनकै ठाउँमा गएर उनकै क्षेत्रमा गएर छोएर होइन लिएर आएर थुने कि थुनेन?
दम देखाए।
देखाए त, भइसक्यो त, होइन। अब यस्तो हो, निभ्ने बेलामा त्यो बत्तीले पनि अलिकति स्पार्क दिन्छ अरे कि, होइन। त्यो स्पार्क कस्तो हो भन्दा आजको जुन आन्दोलन भयो नि, हो, हिजोको दिनमा अहिले कार्यकर्ता जति पनि आएका छन् नि तिनी भनेका अहिले यो राजनीतिक शक्ति परिवर्तन भइसकेपछि जति पनि तपाईँको सेवा नियुक्त थिए नि एमालेका, ती भरुवाहरू हुन् हेर्नुहोस्, ती बाहेक कोही पनि छैनन् त्यहाँ जनता।
झोलेहरू हुन् त्यसो भने।
उनीहरू सम्पूर्ण झोले हुन् हेर्नुहोस्। अब जागिर फुत्क्यो, जागिर फुत्क्यो के 16-17 हजार झोलेहरू बेरोजगार भएछन् हेर्नुहोस्। अब के गर्ने, त्यसको लागि पो आछन् त, कुरा त्यहाँ छ नि त, होइन।
भनेको यो आन्दोलन निचोडमा पुग्दैन अथवा यो विद्रोह सडकमा प्रदर्शन जुन नेकपा एमाले गरिरहेको छ यसको अर्थ छैन, अर्थ छैन।
कति दिन थेक्छन्, कति दिन थेक्छन्, कति घन्टा टिक्यो भन्नु न। ल आजको आन्दोलनकै प्रक्रिया हेर्नुहोस् कस्ता खालको थियो आन्दोलन, हो। त्यो घुस्न पनि कहाँबाट घुस्यो भन्दा सडक विभागको त्यो सानो गल्ली छ नि त्यहाँबाट घुसेर गृह मन्त्रालयसम्म गएर कतिले लाठी साठी खानु पर्यो, होइन। जसले हान्न लगाउँथे हिजोको दिनमा आज खानु पनि पर्ने रहेछ नि त।
भनेको प्रतिशोध हुँदै होइन त्यसो भने केपी ओली पक्राउ पर्नु।
प्रतिशोध होइन तपाईँको। अब सिम्पल कुरा हेर्नु न, सेप्टेम्बर 8 मा घटना भयो, त्यति बेला सरकारमा को थियो? यही समूह, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री रमेश लेखक थिए, हो।
केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, रमेश लेखक हुनुहुन्थ्यो।
सेप्टेम्बर 8 को त्यति बेलै विद्रोह के भयो? विद्रोह भइसकेपछि सेप्टेम्बर 9 मा के भने, तिमीहरू कहाँ छौ भनेर खोजेका हुन् नि जनताले, खोजेका हुन् कि नै? खोजी खोजी त्यति बेला न्याय गर्थे जनताले, पाएनन्, लुके, गई गएर लुके। लुकिसकेपछि त्यसपछि पनि खोजी होस् खोजी होस् भन्दाखेरि अब के भयो भन्दाखेरि बालेन शाहले एउटा बोल्ड डिसिजन, दामी डिसिजन के गर्यो भन्दा केपी ओलीले आफूलाई म दोषी होइन भन्नुहुन्छ होइन, यदि मैले कुनै पनि हिसाबले जेनजीलाई न्याय दिन सक्छु भने म त्यही क्षेत्रमा गएर लड्छु, यदि जनताले चाहिँ मलाई जितायो भने यसको अर्थ भनेको पक्राउ गर्नु नै हो भन्ने हिसाबले देशको कुनै पनि कुनामा गएर ल केपी ओली र रमेश लेखक बचेर आउन त भनेर निर्वाचन गराइयो। कुनै पनि निकायमा गएर होइन आफू सेफ भएर आऊ, जनताले एउटा क्षेत्रको जनताले पत्ताइदिएर पठाओस् न त, तिमीलाई हो, जनताले होइन तिमीहरू दोषी होइनौ भनेर एउटा सांसद बनाएर भए पनि पठाइदियोस् न त, पठाएन त।
जनताको भरोसा जितेर आऊ। त्यसो भने अहिलेको अवस्थामा सुदन गुरुङलाई
जनताको मेन्डेट, दुई तिहाईको मेन्डेट यतिको लागि थियो कि यिनीहरूलाई जसरी पनि पक्राउ गर भनेर दिएको थियो।
ए बालेन शाहलाई प्रधानमन्त्री बनाउने जनताले मेन्डेट जुन दिए,
मेन्डेट नै, प्रमुख मेन्डेट नै के थियो भन्दा केपी ओली र रमेश लेखकलाई पक्राउ। अहिले हेर्नु न सामाजिक सञ्जालभरिमा आजको दिनमा दुई तिहाई आउँदा जति जनता खुसी थिए नि, बालेन सरकार प्रधानमन्त्री बन्दा जति जनता खुसी थिए नि, त्यति खुसी आज पक्राउ हुँदा छन् कि त्यति खुसी छैनन्, सब खुसी छन्। हेर्नुहोस्
अब तयारी के हुन सक्छ बालेन सरकारको, अबको मुभमेन्ट के हुन सक्छ, कसरी अगाडि बढ्छ, को को पक्राउ पर्दैछन्?
अब त हेर्नुहोस् लाइन लाग्यो, यो त सुरुवात हो।
अब तानिन्छन् अरू?
ती मैदानमा भएका मान्छेहरू नै दोषी छन्, उनीहरू तान्ने डरले नै अहिले प्रतिवाद गर्न उत्रेका हुन्। र उनीहरूको त्यो मुखिया को थियो त? केपी शर्मा ओली होइन? ती फटाहरूको मुखिया को थिए? केपी शर्मा ओली थिए। त्यो भएर ती फटाहरूले मेरा नायिकालाई थुने भनेर पो गएका हुन् त।
त्यसो भने रमेश लेखक चाहिँ घाममा परेका हुन्।
रमेश लेखक पनि छन् नि, आउँदैछन्, तिनी पनि तानिँदैछन्। ल यो त के हो भन्दा लहरा तानेपछि पहरा झर्छ नि त। अब लहरा तान्ने हो क्या, अब पहरा झर्ने पालो सुरु भयो। हेर्नुहोस्
त्यसो भने भनिदिनुहोस् पारस सर, प्रतिवेदनमा त तत्कालीन कार्यकारी प्रमुख, गृहमन्त्री लगायतका व्यक्तिहरूलाई 10 वर्षको जेल सजाय के के भनेर लेखिएको छ, कति वर्ष सजाय पाउलान् त अब?
होइन, यस्तो छ। अब जनताले भनेको के थियो? कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर भनेको थियो। यहाँ त लागू नै सुरु भयो कि हामी हेरौँ न, केही घन्टाभित्र यस्तो कसैले नदेखाएको हिम्मत देखिसकेपछि अब 10 वर्ष हो कि 14 वर्ष हो कि होइन, कति वर्ष हो होइन, उहाँलाई 14को योग राम्रो सुहाउँछ, 14 वर्ष फेरि जानु नि हो कि त्यही 14बाट सुरु भएको त्यही 14मा जाने। हेर्नुहोस् यो कलियुग भनेको यस्तो हो कि स्वर्ग नर्क यहीँ छ क्या, हेर्नुहोस् यहीँ देखिने हो होइन। जुन घटना लिएर आएको नि, जे अभियोगमा आएको नि त्यही अभियोगमा
हेर्नुहोस् त, फौजदारी कसुर लाग्यो उहाँलाई अब।
लाग्यो। संसारको होइन सायद सुदन गुरुङ पहिलो गृहमन्त्री होला है, पहिलो गृहमन्त्री होला जसले केही समयभित्र देशको पूर्व प्रधानमन्त्री पक्राउ गरे।
त्यो पनि तीन तीन पटक प्रधानमन्त्री भइसकेको व्यक्ति।
विश्वकै इतिहासमा होला कि ती तीन पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई पक्राउ गर्न सक्ने हिम्मत भनेपछि यी जेनजी युवाहरूलाई कस्तो काम गर्ने उत्साह होला। अझै त्यो पक्राउ भएर मात्र मानेनन्। हेर्नुहोस् 10वटा कि 11वटा निकायमा आज पुगेर आज छानबिन गरिरहेछ। हेर्नु गृहमन्त्री कस्तो हुनुपर्ने भनेर यस्तै खोजे होइन।
उहाँ ललितपुर पुग्नुभयो, काठमाडौँका धेरै चाहिँ तपाईँको प्रहरीको पोस्टरमा उहाँ पुग्नुभयो।
सबको निन्द हराम छ, सबको निन्द हराम,
त्यो भ्रष्टहरूको चाहिँ नि धराम भएको अब।
सबको निन्द हराम। अब को को भाग्ने हो, भागिहाल्यो। हेर्नुहोस् भाग्ने जति भाग्ने हो, अझ भागेकालाई नि घसिटेर ल्याउन सक्छ नि त। हिजोको दिनमा अझ औपचारिक बाहिर नआएको कुरा हो। हेर्नुहोस् हिजो तपाईँहरूले हिम्मत गर्नुहुन्न भने हतकडी लिएर मै जान्छु भन्ने हिम्मत भएका मान्छे हुन् कि सुदन गुरुङ।
ए सुदन गुरुङले प्रहरीलाई त्यस्तोसम्म भन्नुभयो।
तपाईँहरू जानुहुन्न डर छ भने म जान्छु त, परेडलाई प्रोटेक्सन म दिन्छु भन्न हिम्मत राख्ने मान्छे हुन्।
अनि कहाँको साहस छ उहाँको, कसको आँट छ, कसको भरोसामा चल्दै हुनुहुन्छ गृहमन्त्री?
भनेपछि उनीहरूलाई शहीदको भरोसा छ। शहीदहरू 76 जना मरे, अझै एक म मरौला भन्ने खालको जुन भाव छ नि, त्यो भावलाई शिरमा बोकेर हिँड्ने मान्छे हुन् कि। त्यो कसम खाएर हिँडेछन्, उनले त कसमको त भार त तिर्नुपर्छ नि त।
देशको लागि अर्को शहीद बन्न तयार भएर हिँडेका हुन् गृहमन्त्री।
अर्को शहीद बन्न तयार भएर हिँडेका हुन्, त्यसै गृहमन्त्री भइन्छ।
भोलिको दिनमा नेकपा एमाले ठुलो विद्रोह सडकमा ल्यायो, लाखौँ जनता चाहिँ एमालेका भोट भोलिको दिनमा आउन सक्छ नि।
कहाँ लाखौँ कहाँ छन् र कसरी आउने? एमालेकै भित्रकै मान्छे खुसी छन्,
के भन्नुभयो तपाईँले?
एमाले भित्रकै मान्छे खुसी छन् कि कोही न कोही त हिम्मतिलो मान्छे आयो होइन। जस्तो यो कस्तो हुन्छ भन्दा एउटा देशमा मान्छे पेल्लेर बस्न पर्दाखेरि हो, पेल्लेर बस्न पर्दाखेरि के हुन्छ त अवस्था भन्दा बस्न पर्छ के, बाध्यता हो के। तर त्यो राक्षसले चलाएको शासनमा राक्षसलाई चाहिँ गिरफ्तार गर्दा रावणलाई मार्दाखेरि विभीषण खुसी थिए कि थिएन?
थिए, आफ्नै भाइ हुन्।
आफ्नै भाइ हुन् नि। लङ्कावासी खुसी थिए कि थिएनन्?
थिए।
थिए नि। भने को दुखी थियो त भन्दा उसँग आबद्ध भएका मान्छेहरू,
भनेको
सँगसँगै सती जाने मान्छेहरू मात्र।
बालेन र राम नवमीका दिन जुन सुरुवात गर्नुभयो, अब देशलाई नेपाललाई राम राज्य बनाउँछु भनेर, त्यसैको लागि अथवा त्यसको प्रक्रिया थालनी भएको हो।
एकदम एक्ज्याक्टली त्यो नै त हो नि। रामनवमीको दोस्रो दिन दशमी हो, दशमीको दिन एउटा रावण छवि भएको मान्छे पक्राउ पर्नु
केपी ओलीको छवि रावणको हो,
रावणको छवि त हो नि।
त्यस्तो आरोप लाउन मिल्छ तपाईँले?
तपाईँ हामी मिडियाले कर्मीले नै भने होइन, दसवटा टाउको के हो र रावण भनेको के दसवटै टाउको लिएर आउनुपर्छ? जे पनि बोलिदिने, जसो पनि भनिदिने। ए
त्यस्तोसम्म आरोप लाउन चाहिँ मिल्दैन है तपाईँले मिडिया मार्फत।
अस्ति सुन्नु न, अस्ति के भने हुन् केपी शर्मा ओलीले, केटाकेटीहरू खुसी हुन्छन् कि भनेर म उडे चाहिँ गरेको भन्नुभयो। अहिले पनि खुसी भइदिन्छन् कि भनेर जेल गए चाहिँ पो गरे हो कि।
केपी शर्मा ओलीले त पक्राउ पर्दै गर्दा भन्नुभएको थियो म कानुनी लडाइँ लड्छु भनेर।
अनुहार हेर्नु न, त्यो अनुहारमा हाँसो देख्नुहुन्छ कि रुवाई अनुहार हेर्नुहोस् त।
भनेपछि
कतिजनालाई गिरफ्तार गरे अहिलेसम्म भन्ने याद छ कि छैन केपी ओलीलाई? चैत 15मा दुर्गा प्रसादलाई च्याप च्याप छोप्दै लाँदै राति राति हो, रवि लामिछानेलाई राति राति
हो, अन्तिम इच्छा पनि सोध्यो रवि लामिछानेलाई त।
हो, कतिजनाको घर उजाडे होला मैले र कतिजनाको जिना हराम गरेँ होला। त्यो छवि रावण होइन, त्यस्तो छविलाई रावण भनिँदैन। अहङ्कारमा कति थिए रावण कम थिए क्या बरु, केपी ओलीको अहङ्कारको अगाडि रावण पनि कम थिए।
त्यसो भने पारस सर, हिजोका दिनमा रवि लामिछानेलाई त्यही आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै पक्राउ गर्दाखेरि प्रतिशोध भन्ने, अहिले केपी शर्मा ओलीलाई चाहिँ त्यही आयोगको प्रतिवेदन चाहिँ कार्यान्वयन गरेर पक्राउ गर्दाखेरि प्रतिशोध किन नभन्ने? यो प्रतिशोध किन होइन? ल स्पष्ट पारिदिनुहोस्।
यस्तो हो, व्यक्तिगत र व्यक्तिहरूले भन्ने कुरा छुट्टै हो, तर रवि लामिछानेले होइन प्रतिशोध भने तापनि रवि लामिछानेले त त्यो प्रक्रिया त पालना गर्नुभयो त होइन, जानुभयो जनताले होइन, जनताले निकाले निक्लिनु भयो, हाले फेरि जानुभयो होइन, फेरि पछि चाहिँ के भन्दा बालेन शाह जतिको मान्छेले होइन गलत व्यक्तिको सङ्गत गर्नु होला, केही न केही त्यहाँ त्रुटि होला होइन, केही न केही त्यहाँभित्र उस होला होइन भने एक तरिकाले रवि लामिछानेको केसमा के देखिन्थ्यो भन्दा जनताले भनिरहेका थिए कि प्रतिशोध हो यो, प्रतिशोध हो यो, चाप्न खोजियो भनेर। तर अहिले कार्यकर्ताले भनिरहेछन्, तर सम्पूर्ण जनताले चाहिँ यो कारवाही गर, कारवाही गर, 6 महिनादेखि एउटै आवाज उठ्या होइन माइतीघरमा भने, त्यही कारवाही नगर्दाखेरि त जेन्जीको बिच पनि लडाइँ भयो हेर्नुहोस्। तर आज त सबैजनाले ताली बजाउने बेला छ।
भनेको अहिले सबै जिएनजीहरू एकट्ठा भएका छन्।
यो प्रक्रिया हेर्नु न, तपाईँको कार्की आयोगको प्रतिवेदनलाई 6 महिना कुरियो हो, अनि तपाईँको निर्वाचनमा गइयो, निर्वाचनबाट पनि छोप भने, कार्की आयोगले पनि दोषी छ भने होइन, विदेशी मिडियाहरूले पनि होइन दोषी छ भने हो, विभिन्न प्रत्येक व्यक्तिहरूले दोषी छ भने, इभन केपी ओलीलाई स्वयंलाई थाहा भएर उनले आफ्नो क्षेत्रबाहेक बाहिर गएनन्।
कुरियो।
प्रत्येकचोटि उनी कति सय बोडीगार्ड लिएर हिँडे होइन, हिजो पौडा गर्दा गर्दा पनि 1500 जना मान्छे गुन्डुमा थिए बोडीगार्ड,
ए आज बिहान पक्राउ गर्दै गर्दाखेरि केपी ओलीको हातमा चाहिँ हत्कडी त लागेन, जे होस् उहाँलाई लिनका लागि प्रहरी जाँदै गर्दाखेरि 1500 जना मान्छेहरू केपी ओलीका हात
जो सम्मानजनक ल्याइयो तयार पारेर बसेको थियो होइन।
तर किन विद्रोह गर्न तयार भएन नि त्यहाँ घरमा?
विद्रोह अब के गर्ने भने कि प्रक्रिया रूपमा त सबैलाई थाहा छ त, ती मान्छेहरू पनि बाध्यताले गएका छन्।
कस्तो बाध्यता?
अब कस्तो बाध्यता हुन्छ भन्दाखेरि तपाईँको कार्यकर्ता भइयो हो, एमाले पार्टी छोड्न सकिया छैन हो, लङ्कावासीको केस भयो क्या हेर्नुहोस्, लङ्कावासीबाट होइन जहिले पनि युद्ध हुँदाखेरि त होइन, जस्तो माओवादीको र राजाको युद्ध भयो नि त होइन, मारिने त जनता मार्ने नि त, तर कति खुसी भएर गयो त्यो आन्दोलनमा, गएनन् नि त होइन?
भयो।
त्यहाँ एक पक्षले चाहिँ राजालाई बचाउन खोजिरहेको थिए, अर्को पक्षले गणतन्त्रलाई बचाउन खोजिरहेको थिए, होइन? त्यो बाध्यताको आन्दोलनहरू पनि हुन्छन् कि कति कति बेला, तर त्यो आन्दोलन कति लामो टिक्छ भन्ने कुरा चाहिँ को कति कटिबद्धता भएर आएको हुन्छ त, कसको मुटुमा राम भएर आएको हुन्छ त, त्यो मान्छे टिक्छ। जसको मुटुमा रावण भएर आएको हुन्छ त्यो अहङ्कार कति बेर टिक्छ, तपाईँलाई रिस कति बेर उठ्छ?
त्यसो भने भोलिबाट ओली पक्राउ विरुद्धको आन्दोलन अगाडि बढ्दैन।
होइन, केही दिन बढ्छ, महिना एक महिना जति लाग्ला, होइन? 90 दिन जति त अब पुलिसले अनुसन्धानै गर्न मिल्छ हेर्नुहोस्, होइन? म्याथअप गर्दै अनुसन्धान गर्दै गर्नु मिल्छ, होइन? अब त्यो समयमा अब अर्को कुरा हेर्नुहोस् है, भोलि बिहान बाइचान्स केपी ओलीको आन्दोलन अलिकति चर्क्यो भने हो, र उनीहरूलाई ब्याकिङ सोर्स, होइन, ब्याकिङ सोर्सले भनौँ मानौ कि रातिको बेलामा केही नराम्रो घटनाहरू गर्यो भने हो, हिजोको दिनमा सेप्टेम्बर 8 र 9 मा आएका जनता फेरि उठ्यो भने के हुन्छ?
बालेन शाहको सपोर्टमा, सुदन गुरुङको सपोर्टमा फेरि जेएनजीहरू सडकमा आउने वातावरण बन्न सक्छ।
आयो भने के हुन्छ? त्यतिखेर एमाले कहाँ जान्छ?
के हुन्छ? के हुन्छ त्यतिखेर भनिदिनुहोस्, के हुन्छ?
प्रक्रियागत रूपमा जाँदा के हुने भने
के हुन्छ ल भनिदिनुहोस् त।
अब त्यति बेला त अहिले त हेलिकप्टर पनि पाइँदैन, अब के हुन्छ भन्नुहोस्?
एमालेका कार्यकर्ताहरूले
भाग्नलाई हेलिकप्टर नै पाइँदैन। अब देश द्वन्द्वमा होइन के, अब यो भनेको त केपी ओलीलाई सबैभन्दा सेफ ठाउँ हो हेर्नुहोस्, अदालतको माध्यम प्रक्रियाहरू सेफ ठाउँ हेर्नुहोस् हो।
देश द्वन्द्वमा जान्छ।
जनता माझ केपी ओलीलाई छोडिदिनु त एक घन्टालाई के हुन्छ?
के हुन्छ? जनताले के गर्छन्? एउटा हिजोको दिनको राजनेता भन्थे, I love you KP बा भन्थे।
के गरेर केपी ओली स्वयं प्रधानमन्त्री हुँदाखेरि भाग्नु पर्यो होइन भने यार, होइन? अहिले त अपराधी हो,
अपराधी कसरी भन्न मिल्छ? अभियुक्त मात्रै हुन्।
कार्की आयोगले अपराधीको अभियुक्त भनिसक्यो हो।
अपराधी त अदालतले ठहराउने, अदालतले ठहराउने कुरा हो।
अदालत यस्तो हो, 6 महिनासम्म यस्तो एउटा कुरा के बुझ्नुहोस् भन्दा बालेन शाह कमै बोल्ने मान्छे हो, डिसिजन झ्यापझुप गर्ने भए हिजोको 6 महिनाको सरकारमा पनि ब्याकिङमा गएर उनले प्रेसर दिन सक्थे हो। 6 महिनाको सरकारले केही पनि गरेन, प्रतिवेदन मात्र स्ट्रङ बनाउन लाग्यो भनेपछि प्रमाण नपुगिकन अब के मूर्ख होलान् र गृहमन्त्रीले च्यापचुप छोप्नु?
तर 23 गतेलाई मात्रै हेरिनु हुँदैन, प्रतिवेदनमा 24 गतेका दोषीलाई पनि कारवाही हुनुपर्छ भनेर माग भइरहेको छ।
ठिक छ, 23को घटनाले निम्ताएको 24 हो नि त,
त्यो त निश्चित पनि हो।
हो कि होइन?
भदै त्यही
23को घटना नभइदिएको भए हो आजको आन्दोलन भयो हो, प्रहरीलाई सुदन गुरुङले हो बल जबस्ती गर्नु, यिनीहरूलाई निस्किन नदिनु भन्न सक्थे कि सक्थेन? सक्थे नि, गरेनन् नि, होइन?
गरेनन्।
सामान्य लाठीचार्ज मात्र त भए, त्यो पनि सिंहदरबार प्रवेश गर्न खोज्दाखेरि हो।
त्यो पनि सिंहदरबार प्रवेश गर्न खोज्यो।
भनेपछि आन्दोलन गर्न त दिए नि त, सेम तरिकाको आन्दोलन भएको थिएन र जेन्जीको 23 गते, त्योमा के गर्यो? बल प्रयोग भयो कि भएन? के को लागि भयो? आफ्नो सुरक्षाको लागि भए रहेछ नि त, उनीहरू त बचेर भागे।
केपी ओली, रमेश लेखक लगायतका जो जो थिए त्यतिखेर उनीहरूले आफ्नो सुरक्षाका लागि जीएनजी माथि बल प्रयोग गरे।
अनि बल प्रयोग गरे नि, त्यो त देखियो त, त्यही नै देखियो त, सब मेरो बुझाइ होइन के, 2/3 जनताको बुझाइ हो।
तपाईँको बुझाइ त्यो हो। सुने, जीएनजी आन्दोलनको माग त नीतिगत जन्य भ्रष्टाचार गर्नेहरूमाथिको कारवाही पनि थियो, त्यो कसरी अगाडि बढ्छ त अब?
सरी, के भन्नुभयो फेरि भन्नुहोस्।
जीएनजी आन्दोलनको माग नीतिगत भ्रष्टाचार जन्य जसले क्रियाकलाप गरेका छन्, राष्ट्रको उच्च ओहदामा बसेर नीति नै बनाएर भ्रष्टाचार जसले गरेका छन् उनीमाथि कारवाही हुनुपर्छ भन्ने थियो, त्यो कसरी अगाडि बढ्छ?
अब त्यो पनि अब यस्तै गरी आयोग बन्छ, आयोग बनिसकेपछि प्रक्रियाहरू पुरा गर्छ।
आयोग छ नि त,
अब हेर्नु न, बिस्तारै हेर्नु न,
अख्तियार छ, अनुसन्धान आयोग छ, प्रहरीको सिआइबी छ, यतिले पुग्दैन।
प्रमाण पुऱ्याएर गर्छ क्या। कार्की आयोगको जतिको प्रमाण भयो भने मैले छोप्न सक्छु भनेर त गृहमन्त्रीले स्ट्यान्ड त देखाइसके त होइन। एउटा देशको पूर्व प्रधानमन्त्री जतिको हैसियत भएको मान्छेको केही न केही त पावरहरू त स्टिल भइरहेको हुन्छ नि त समाजमा, हुन्छ कि नै? ब्युरोक्राट्स हुँदै त छ नि त उसको पावर, तै पनि होइन दोषीलाई दोषी भयो भने स्वयं प्रधानमन्त्रीलाई पनि छोड्दैन भन्ने खालको स्ट्यान्ड त देखियो नि त सुदन गुरुङको। भनिसकेपछि अब प्रमाणको खोजी मात्र हेर्नुहोस्।
प्रमाण अझ सुदन गुरुङले के भन्नुभएको छ, डाइरेक्ट मलाई नम्बरमा कल गर्नुहोस् र दिनुहोस् होइन।
कसका प्रमाणका खोजी हुँदैछन्?
तपाईँसँग प्रमाण छ भने तपाईँ प्रमाण जुटाएर सुदनजी भन्नुभयो भने उनी लिनै आइपुग्छन् कि, त्यस्ता मान्छे हुन्।
तिनवटा कुरा भन्नुभएको छ उहाँले, काहीँ कतै कसैले घुस माग्यो भने मलाई सिधै फोन गर्नुहोस्, भ्रष्टाचारप्रति zero tolerance, only action, तिनवटा कुरा भन्नुभएको छ।
अनि zero tolerance only action त्यो देखिसक्यो। उनलाई छटपट्टि छ अहिले, भोलि के गर्ने भन्ने हुटुटी छ के, त्यो हो के जेन्जी,
जीएनजीले चाहेको गृहमन्त्री त्यो हो।
त्यो हो। अहिले पुरै जेन्जी पक्षमा छन्। हेर्नुहोस्, हिजोको दिनमा गद्दार भन्थे के भन्थे, तर प्रक्रिया कुरा रहेछ नि त। यो कुरा त उनले प्रमाणित गर्दै।
यो सुदन गुरुङको एकल निर्णय हुन सक्छ कि बालेन शाहको पुरै साथ छ, के लाग्छ तपाईँलाई?
अब यस्तो छ, बालेन शाहले सबैभन्दा सुरुमा मन्त्रीमण्डल बनाउँदा नै है, बालेनको छवि कस्तो छ भन्दाखेरि पहिला आफ्नो टिम बनाउँदा नै उनले एकदम सोचेर बनाउँछन्। हेर्नुहोस्, समय लिन्छन्। अहिलेको समय इतिहासमा हेर्नुभयो थियो होला, नेपालमा मन्त्री बन्दै गर्दा 2-4 दिन अगाडि नै हल्ला हुन्छ, शपथको दिनमै सार्वजनिक भएको यो पहिलोचोटि हो। हो कि हो भने 1 घन्टा अगाडि
12 बजे 1 बजे कति शपथ थियो, 8 बजे 9 बजे आयो मन्त्रीको लिस्ट।
मोटामोटी त्यति बेला मात्र बाहिर सार्वजनिक भयो होइन। भनिसकेपछि एक किसिमको पुराना सेटिङहरू भत्कियो भन्ने देखियो एउटा। अर्को कुरा भनेको अब बालेनले गृहमन्त्रीमा यतिको दम छ भनेरै सुदनलाई जिम्मा लगाएका हुन्। हेर्नुहोस्, त्यो लगाइसकेपछि अब बालेनको साथ नहुने भन्ने कुरै भएन मन्त्री बनाइसकेपछि। अर्को कुरा के भयो भन्दा हिम्मत छ, यसले गर्न सक्छ भन्ने डिसिजन तैँले आफै लिख भन्ने खालको एक किसिमको भिटो पावर जस्तो स्वत अधिकार पनि दिएका छन्। यसमा हस्तक्षेप गर्दैनन्।
सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले कति साथ देला भन्ने पनि हो।
सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो पक्षमा साथ दिइरहेको छ त होइन। स्वतन्त्र पार्टीले राम्रो के भन्छ अहिले त राम्रो के भन्छ बलिदान भन्छ है, राम्रो बलिदान दिए नि त। रवि लामिछाने, डिपी अर्याल लाइक लगायतका हाई प्रोफाइल मान्छेहरू आफै साइडलाइनमा बसेर सपोर्ट गरेन नि त। बालेनलाई प्रधानमन्त्री स्वीकारे, गृहमन्त्री सुदन गुरुङलाई स्वीकारे, जेन्जीको माग पनि स्वीकारे, सम्पूर्ण नेपालीको आवाज पनि स्वीकारे। रासोपाको त अहिले त तारिफ गर्नुपर्छ,
रासोपाको अहिले तारिफ गर्नुपर्छ।
अहिले तारिफ गर्नुपर्छ। एकदम सुझबुझपूर्ण यो कार्य हो हेर्नुहोस्
नेपालमा धेरै भ्रष्टाचार भए भनेर भनिएको छ।
हो।
अख्तियार, तपाईँको विशेष अदालत, सर्वोच्च अदालत, अनुसन्धानका निकायहरूमा गरेर 400-500 भन्दा बढी चाहिँ अनियमितता, भ्रष्टाचारका फाइलहरू छन् भनेर भनिएको छ। तीमध्ये बालेन सरकारले अब खोल्नै पर्ने र कारवाही गर्नै पर्ने फाइल र व्यक्तिहरू को को हुन् जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हेर्नुहोस्, व्यक्ति किटान गर्न सकिँदैन हेर्नुहोस् है, मिडियामा आएको कुराहरूले मात्र आधार मानेर भएन। तर जति पनि प्रमाण मैले अस्तिदेखि भनिरहेको थिएँ तपाईँलाई बारम्बार, जति पनि प्रमाण पुगेका छन् नि तिनीहरूले अब यस्तै खालका एक्सन देख्छन्, ड्याङ्की ड्याङ एक्सनहरू देखिन्छन् हेर्नुहोस्
होइन, अनुसन्धान गर्न त पाइन्छ नि, जसको नाममा तपाईँको अभियोग लागेको छ, नाम आएका छन् बाहिर, उनीहरूमाथि अनुसन्धान गर्न त पाइन्छ नि।
होइन। अनुसन्धान अब त मेरो ठुलो आश चाहिँ अब यत्तिको गृहमन्त्री हुँदाखेरि मेरो ठुलो आश भनेको निर्मला पन्तको हत्याकाण्ड होइन।
लामो समय भयो।
उनले अब पानी मुनि गए पनि नछोडिकन उनले निकाल्छन् जस्तो लाग्छ।
निर्मला पन्तको जस्तो बलात्कारपछि हत्या भयो भनेर भनिएको छ, त्यो हत्यारा भेटिन्छ अब।
हो यो अब त्यो सुदन गुरुङको अब मेन टार्गेट नै त्यही हुन्छ जस्तो लाग्छ मलाई है। यो काम गर्यो भने सुदन गुरुङ हुन त अहिलेको कार्यले नै उनको हाई हाई भइसक्यो। यो निर्मलाको काम, निर्मलाको न्याय दिए भने साँच्चै नै सुदन गुरुङ भनेको इतिहासको अमर पात्र भइसक्छ।
सफल गृहमन्त्री।
इतिहासकै
5 वर्ष म्यान्डेट छ, 5 वर्षसम्म भ्रष्टाचारका विषयमा देशको सुशासनका पक्षमा यसरी नै अगाडि बढ्यो भने
देशमा सुशासन त आयो त, यसरी कार्य भयो भने जनताले खोजेको यही होइन होइन। गृहमन्त्रीबाट जब सुरक्षा संयन्त्रहरू होइन जब नागरिकको लागि कार्य गर्न थाल्छन् भने देश त रामराज्य भयो त, रामनवमीको शपथ त सफल भयो त।
तर पारस सर, देशकै अस्मितामाथि खलबल पुर्याउने काण्डहरू पनि, प्रकरणहरू पनि बाहिर आएका छन्। भुटानी शरणार्थी काण्ड जसले देशको अस्मितामाथि सिधै धावा बोलेको छ भनेर भनिएको छ। नेपालीहरूलाई शरणार्थी बनाएर बेच्ने सम्मको कार्य भयो भनेर भनिएको छ। तिनैमाथि एक्सन लिँदाखेरि रवि लामिछानेको गृहमन्त्री पद चट भयो भनेर स्वयं रवि लामिछानेले भनेका छन्। यस्ता विषयहरू केवल प्रकरण ती फाइलहरू चाहिँ अख्तियारमा अथवा सम्बन्धित निकायमा सीमित भए भनेर भनिएको छ।
अब यस्तो छ हेर्नुहोस्, रवि लामिछाने हिजो 21 सिटमा हुँदाखेरि होइन, मोटामोटी 21 सिट चाहिँ थियो होइन, त्यतिखेर उनी कमजोर थिए कि एक पार्टी थिए, सानो पार्टी थिए, त्यतिखेर उनले गर्न सक्ने कति थियो भन्दा आवाज उठाइदिए नि, त्यो नै ठुलो कुरा हेर्नुहोस्
25वटा फाइल खोल्दैछु भनेका थिए उनले।
होइन। 25वटा 21ले 25वटा काम गर्यो हो। अब हामीले 182ले 200वटा काम गर्दै पुगेन भने
200वटा फाइल खोल्दै पुग्यो।
पुगेन।
जनताको चाहना छ, नेताहरूले अकुत सम्पत्ति कमाएका छन्, विदेशमा लगेर थुपारेका छन्, स्विस ब्याङ्कमा पैसा जम्मा गरेका छन्, दुबईमा भिल्ला किनेका छन्।
अनि
दुर्गा प्रसाईले ल्याएको प्रमाण कम्बोडियाको 32 अर्बको कुरा अहिलेसम्म पनि चर्चा आउँछ।
सबैभन्दा बुद्धिमानी शेरबहादुर देउवा देखे,
किन?
सायद पिटाइ खाएर मती आयो होला सायद होइन, बेलैमा गयो नि त, बेलैमा कतै गयो कि
सिङ्गापुर हुनुहुन्छ उहाँ।
त्यहाँदेखि कतै जान नि सक्यो नि त,
भनेको शेरबहादुर देउबा अब नेपाल फर्किनुहुन्न?
बेलामा जानुभयो कि घर पनि बेचिसक्नुभयो भन्ने मैले सुन्छु,
ए, बुढानीलकण्ठको घर बेचिसक्नुभयो
बुढानीलकण्ठको घर पनि बेचिसक्नुभयो केही केही रकममा भन्ने सुन्छु। कति बुद्धि पुऱ्याउनु भयो,
भनेको देश छोड्ने तयारीमा हुनुहुन्छ अब देउबा दम्पति?
देश छोडिसक्नुभयो कि
भनेको फर्केर नआउने तयारी भयो
मोटामोटी होइन।
भनेको नेताहरूको भागाभाग सुरु हुन्छ अब।
भागाभाग सुरु भइसकेको हो, कतिजनालाई त अब अरू देशले पनि एक्सेप्ट गरेन र अड्केका छन् होइन। अब केही व्यक्तिहरू छन् होइन जो हाँसिरहन् छेउमा बसेर, उनीहरूको पनि पालि आउँछ
तर पारस सर, आजकै मात्रै कुरा गर्ने हो भने पनि केपी शर्मा ओलीको पक्राउ विरुद्ध नेकपा एमाले सडकमा जाने निर्णय गर्यो, सडकमा गयो, केही प्रदर्शन पनि गर्यो। तर काङ्ग्रेसले बहुत चलाखीपूर्ण निर्णय गर्यो। अहिले हामी तत्काल कुनै पनि आन्दोलनको कार्यक्रम अगाडि सार्दैनौँ, सरकारले कतिको काखा र कतिको पाखा गर्छ, कतिको प्रतिशोधपूर्ण काम गर्छ, कतिको सोचपूर्ण काम गर्छ, हामी हेरेर बस्छौँ भनेर भनेको छ। यसलाई कसरी लिनु भएको छ?
होइन। काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी पनि हो हिजोको दिनदेखि। अनि अर्को कुरा के छ भन्दा काङ्ग्रेसले अलिकति बुढा बुढा मान्छेहरू भएको भएर पनि अनि उनीहरूले अलिकति सोचेर डिसिजन लिन्छन् होइन। अब भेलमा र परेको केसहरूमा उनीहरू हिजोको दिनमा गृहमन्त्री पनि जेल जानुभयो नि त होइन, काङ्ग्रेसकै हुनुहुन्थ्यो उहाँ पनि, अहिले पनि गृहमन्त्री। काङ्ग्रेसलाई यो नौलो कुरो होइन होइन। एमालेलाई आवेश आउने कुरा कस्तो हुन्छ भने हिजोको दिनमा 72को चुनावमा होला सायद माओवादी खुम्चेर 12-13 सिट आउँदाखेरि आन्दोलन गरेको थियो कि यो आन्दोलन ए यो नीतिगत भएन यो भएन, धन्न एमाले अहिले गरेन हेर्नुहोस्, ए सबै चाहिँ यिनीहरूले बुथ क्याप्चर गरे भनेर धन्न भनेन होइन, भित्र छैन क्या खास भन्ने भने खोक्रिसकेको छन् एमाले काङ्ग्रेस दुइटै होइन। केही साथीहरूले जित्नु भएको भनेको अलिकति सफ्ट कर्नर चाहिँ युवाहरूप्रति भएर मात्र हो, युवाले जित्नु भएको छ होइन। अब केही एकदमै राम्रो छविको पुरै गलत त छैनन् होइन, तर मान्छेहरूले बाटो खोजिरहेछन् कि कसरी म काङ्ग्रेस छोडौँ एमाले छोडौँ भनेर होइन। त्यो विषयवस्तुमा काङ्ग्रेसले अलिकति चनाखो छ है, त्यहाँ विश्वप्रकाशजी जस्ता व्यक्तित्वहरू हुनुहुन्छ होइन, ती व्यक्तित्वहरूले अलिकति चाहिँ सोचेर डिसिजन लिनुहुन्छ कि होइन, उदारवाद छ त्यहाँ। तर एमालेमा त्यो छैन हेर्नुहोस्, एमाले त अहिले केमाले भइसक्यो, केपी ओलीको अनुसार चल्ने मार्क्सवाद होइन, केपी ओलीको अनुसार, केपी ओलीको लागि सती जाने मार्क्सवाद होइन, केपी ओलीको लागि सती जाने लेनिनवाद, केमाले भइसक्यो कि एमाले छैन अब।
एमाले भनेकै केपी ओली, केपी ओली। काङ्ग्रेस अझै पनि काङ्ग्रेसै छ।
काङ्ग्रेस अब केही छ होइन, अझै सुध्रिने मौकाहरू छन् होइन। अब तर केपी ओली त केमाले भयो, केमाले भइसकेपछि त अब नाइके नै थुन्दैछ, नाइके नै थुन्दैछ, अब के खाने, बाटो छैन
केपी ओली जेल गए भने नेकपा एमाले रानो बिनाको माउरीको हुल हुन्छ।
होइन। अब नेकपा एमालेमा पनि केही व्यक्तिहरू छन् होइन, अब केही व्यक्तिहरू छन् तर अब सती नै जाने हो होइन, सती नै जाने हो भने कर्ण बन्यो, कर्ण पनि राम्रै थिए होइन। अब भनिन्छ तपाईँको यो द्रोणाचार्यका पुत्र अश्वत्थामा पनि शिवकै अंश थिए छनलाई, तर के भयो भन्दा दुर्योधनको पक्षमा लाग्दाखेरि के भयो त हविगत, यो कुरा बुझ्नु पऱ्यो कि अब, बुझ्नुभयो। त्यो भएर अब सती जानै मन छ भने छुट्टै कुरा हेर्नुहोस् होइन।
यति बेला तपाईँको महेश बस्नेतलाई सुझाव के हुन्छ जसले सडक आन्दोलनको नेतृत्व गरिरहेका छन्?
अब महेश बस्नेतलाई सुझाव भनेको चाहिँ अब आफ्नो काममा फर्किनुहोस् होइन, डिस हानेर
भनेको सच्चिने कि सकिने बाटोमा अब
सच्चिनुपर्छ। महेश बस्नेत दाई जे होस् हिम्मतिला मान्छे हुन्, मगरका छोरा होइन, हिम्मतिला हुन्, तर त्यो हिम्मत चाहिँ गलत ठाउँमा नखनाउनुहोस्।
बस्नेतका छोरा। अर्को चर्चा गर्न योग्य विषय नेपालको भूमि लिपुलेख लिपियाधुरा। अब इन्डिया र चाइनाले त्यहाँ व्यापारिक साझेदारी गरेर त्यहाँ बाटोमा कालो पत्रेसम्म गरिरहेको विषय बाहिर आएको छ। हिजोका दिनमा महानगरमा ग्रेटर नेपालको नक्सा राख्ने सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह आज देशको प्रधानमन्त्री हुनुभएको छ। कूटनीतिक रूपमा पनि हेर्दाखेरि अब यो विषयलाई कुन रूपमा लिनुहुन्छ होला बालेन्द्र शाहले?
अब यस्तो छ हेर्नुहोस्, यहाँ हिजोको दिनमा हिजोका नेताहरू कस्ता थिए भन्दा मै हो विशेषज्ञ, मै हो राज्यमन्त्री, मै हो गृहमन्त्री, मै नै हो सबै कुरा गर्थे होइन। त्यो भएर केपी ओलीले फोकटमा बाठा भएका हुन् होइन। बाठो हुँदाखेरि तपाईँको बाँदर बाठो भयो भने के हुन्छ भन्ने जस्तै भए हो, बाँदर बाठो भयो भने के हुन्छ भन्ने कुरा सबैलाई थाहा छ होइन।
चुच्चे नक्साको कुरा आयो।
अब बालेन त्यसमा अब त्यतातिर उनको ध्यान हुँदैन हेर्नुहोस्, उनको ध्यान भनेको देशको रक्षामा। अर्को कुरा भनेको उनले भनेको कमान्डिङ लिने हो कि होइन।
तर यो विवाद सुल्झाउने जिम्मा त छ नि अब उनलाई।
उनले सुन्ने, उनले यो जिम्मा शिशिर खनालको हो, यो जिम्मा शिशिर खनालको हो, विदेश मन्त्रीको, परराष्ट्रको।
कसरी कुन रूपमा चाहिँ यसको कार्य सम्पादन होला त? अब
यो कार्य सम्पादन गर्नलाई तपाईँको यो खासमा भनेको यो ठाउँ
हुनुपर्ने के हो तपाईँको पर्सेप्सनमा?
अब यस्तो है, अब हुनुपर्ने के हो भन्दा भू राजनीतिक जटिलतालाई हेर्दै गर्दा चाइना र भारतको सँग साझेदारी भएको जोन लिपुलेक लिम्पियाधुरा। अब यो ठाउँमा तपाईँको के छ भन्दा यो ठाउँ भनेको तिनैतर्फले बफर जोनमा गनिन्छ होइन।
भूभाग नेपालको हो।
होइन, भूभाग नेपालको हो, तर के हुन्छ भन्दा बफर जोन हुन्छ क्या हेर्नुहोस् होइन। बफर जोन कस्तो कस्तो एरियालाई कस्तो कसरी मान्ने भन्ने खालका तिनी मापदण्डहरू हुन्छन् हेर्नुहोस् है। त्यो बफर जोनहरूमा के हुन्छ भन्दा धेरैजसो तपाईँको युरोप कन्ट्रीहरूमा चाहिँ त्यस्ता बफर जोनमा युएन सेनाहरू राख्ने परम्पराहरू पनि छन् है। केही देशहरूमा, कति देशहरू संयुक्त सेना होइन, कति देशहरूमा के छ भन्दा ओपन बोर्डर भएको ठाउँमा त्यहाँ सेनै नराखेको पनि छन् होइन।
भनेको संयुक्त सेना।
अब अर्को कुरा के छ भन्दा अब लिपुलेकको कुरामा चाहिँ अलिकति डिप्लोमेटिक तरिकाले होइन, डिप्लोमेटिक रोल खेलेर होइन, अनि डिप्लोमेटिक तरिकाले पेपर वर्क गरेर होइन, मिडिया के छ भन्दा हामी भारतसँग झगडा गर्न जानुपर्ने जरुरत छैन कि हेर्नुहोस्।
तर माया त हाम्रो देशको भूमिका हामीलाई हुन्छ नि।
हो नै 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 त्यो भन्न खोजे होइन। जस्तो तपाईँको के हुन्छ भन्दा सपोज तपाईँको नक्साभित्र उताको घरको प्लस्टर आयो अरे, हो, उताको घरले गरेको प्लस्टर तपाईँको नक्साभित्र आयो अरे, त्यो हुँदाखेरि तपाईँ दुइटा विवाद गर्नुपर्ने जरुरतै हुन्न क्या होइन। तपाईँले नगरपालिकामा गएर कुरा गर्ने हेर्नुहोस् है, नगरपालिकामा गएर कुरा गर्ने हो, नगरपालिकाले हेर्छ आएर तपाईँको नक्सामा परेको कि परेको छैन भनेर, या नापी विभागले हेर्छ, त्यसको लागि त प्रक्रिया छ त होइन। अन्तर्राष्ट्रिय भूमिलाई कसरी बचाउने भन्ने खालका प्रक्रिया छैनन् र
भनेको नगरपालिकाको भूमिका अब नेपालले निर्वाह गर्नु पर्यो।
होइन। हामीले गर्ने भनेको तपाईँको अब कहाँ जान मिल्छ हो, भू विभागमा गएर लिपुलेक लिम्पियाधुराको जुन काटिएको जोनहरू छ नि, महाकाली यसलाई मान्ने कि त्यसलाई मान्ने भन्ने हो, त्यसका प्रमाण अब खोज्नु पर्यो हेर्नुहोस्। प्रमाण खोजेर कहाँ जाने भन्दा कोही न कोही न्याय दिने निकायहरू त छन्, अन्तर्राष्ट्रिय अदालतहरू छन्, युएन छन् हो।
सन्धिहरू छ नि।
अब चाहिएको डिप्लोमेसी भनेको महेन्द्र डिप्लोमेसी हेर्नुहोस्, बुझ्नुभयो। महेन्द्रले पनि त्यति बेला होइन, त्यति बेला जवाहरलाल नेहरूले रिक्वेस्ट गरेको पेपर एउटा बाहिर आएको थियो, त्यो कतिको लिगल हो थाहा भएन होइन। त्यसमा थियो कि यो भूभागमा चाहिँ भनेर रिक्वेस्टै गरेको ठाउँ थियो हेर्नुहोस् त्यो ठाउँलाई। अनि त्यो ठाउँमा महेन्द्र जतिको मान्छेले त्यो ठाउँलाई नचलाएको ठाउँलाई होइन आज आएर मै हो नायक भन्ने हिसाबले दुनियाँ गरेर काम थिएन होइन। त्यसलाई कसरी डिल गर्नुपर्ने थियो भन्दा अन्तर्राष्ट्रिय अदालत छ, युएन छ, विभिन्न ठाउँ छ होइन। विवादित मुद्दामा गएर कतिजनाले साम्प्रदायिक मुद्दा उठाएका हुन्छन् नि, त्यस्तो खालको केस गरेर फाइदा छैन कि हेर्नुहोस्। छिमेकीसँग भोलि पनि बस्नुपर्छ, आज पनि बस्नुपर्छ, छिमेकीसँग कस्तो सम्बन्ध राख्ने भन्ने कुरा डिप्लोमेटिक रोलले म्याटर गर्छ हेर्नुहोस्। हो, अब युक्रेन र तपाईँको रसियाको केस पनि त्यही हेर्नुहोस्। युक्रेन र रसियामा युक्रेनले आफ्नो उसको लागि होइन कति करोड जनताको बलिदान दियो हेर्नुहोस्, कति करोडको अहिले तपाईँको सम्पत्तिहरू छेदविच्छेद भयो हो।
छेदविच्छेद भयो।
केही भूमिको लागि होइन कत्रो समूहलाई हामीले चाहिँ धरापमा ल्यायौँ त हो। तपाईँले गोजीबाट तपाईँले गोजीमा आइफोन बोकेर हिँड्नु भएको छ भने 5 रुपियाँ टिप्नुभन्दा अगाडि तपाईँको गोजीमा आइफोन छ भन्ने ख्याल गरेर यसरी छोपेर टिप्नुपर्छ क्या, बुझ्नुभयो? 5 रुपियाँ टिप्ने आशमा 3 लाख 1.5 लाखका आइफोन नफटुस् होइन, त्यस्तो खालको चिजलाई नै डिप्लोमेटिक्स र कुटनीति भनिन्छ।
आइफोन भनेको बालेन शाह अब महेन्द्र पथमा जानुपर्छ।
बालेन शाह महेन्द्र पथमा जानुपर्छ र अलिकति डिप्लोमेटिक तरिकाले डिलहरू गर्नुपर्छ। डिप्लोमेटिक तरिकाले डिल गरेर अब विदेशीलाई रिझाउनको लागि होइन कि होइन, तर के भन्दा छिमेकीहरूसँग सह अस्तित्वको होइन, सह अस्तित्वको अवस्था सिर्जना गरेर अगाडि बढ्नुपर्छ। यो मिडियामा आएर बोलेर हुँदैन हेर्नुहोस्। केपी ओलीले हाम कहाँका बडा या छोटा भन्ने 15वटा पत्र चाहिँ मोदीलाई जिउ हजुर गर्दै लेखेर हुँदैन हेर्नुहोस् होइन। मोदीलाई हमारा भाइ भाइ भन्ने अनि आफ्नो किचन क्याबिनेटभित्र चाहिँ मोदी कोही नहीं है वो कुछ भी नहीं है वाला गरेर हुँदैन होइन। अनि चाइना जाने चाइनामा त्यस्तै, उसमा जाने त्यस्तै गरेर त्यस्तो खालको त्यसलाई डिप्लोमेसी भनिँदैन। जहाँ पनि जान्ने हुने प्रवृत्तिले के हुन्छ भन्दा बाँदरको हालत हुन्छ हेर्नुहोस्।
जुन अनुहार मन्त्रीमण्डलमा देखिएको छ, सम्भवतः 15 जना मन्त्रीहरूले हिजो शपथ लिनुभएको छ प्रधानमन्त्री सहित।
हो,
गृहमा सुदन गुरुङ हुनुहुन्छ, अर्थमन्त्री स्वर्णिम वाग्ले बन्नुभएको छ, परराष्ट्र मन्त्री शिशिर खनाल हुनुहुन्छ, लगायत मन्त्रीहरू हुनुहुन्छ। यो मन्त्रीमण्डल देख्दाखेरि अब देश बन्छ भनेर जनताले कति भरोसा गर्ने?
अब जनताले भरोसाको अन्तिम केन्द्र हो। मैले हिजो पनि लेखेको थिएँ, आशा भरोसाको अन्तिम केन्द्र यही सरकार हो है, यही जनमत हो। जनताले आफ्नो जिम्मेवारी सबै चाहिँ काम बालेन शाहको हातमा जिम्मा लगाइदिए र बालेनले आफ्नो 15वटा हात फैलाएर 15वटा मन्त्रीमण्डल बनायो हो। 15वटा मन्त्रीमण्डलले अब के हो भन्दा तिनीहरूले औँलाको काम गर्नु पर्यो हेर्नुहोस् हो। एउटा औँलामा अब ठेस लाग्दै गर्दाखेरि त्यो चोट पुग्ने भनेको बालेन शाहलाई हो र बालेन शाह भनेका जनताको प्रतिनिधि हुन् र त्यो चोट पुग्ने भनेको नेपाली जनतालाई हो होइन। त्यो हिसाबले गर्दाखेरि बालेनले अलिकति चाहिँ सोचेर यत्रो समय लिएर मन्त्रीमण्डल बनाइसकेपछि सक्षम व्यक्तिलाई नै पुऱ्याएका छन् होइन। त्यो भइसकेपछि अब सबैजना त्यसमा एक्सपर्टिजहरू पनि छन्। जस्तो सस्मित पोखरेलको मैले पुरानो पुरानो भिडियोहरू नयाँ नयाँ भिडियोहरू हेर्थेँ, उहाँले चाहिँ जापानको टेक्नोलोजी अन्य टेक्नोलोजीहरूको कुरा गर्नुहुन्थ्यो क्या। उहाँले राजनीतिभन्दा बढी चाहिँ त्यो टेक्नोलोजी र कस्तो खालको नीतिहरू आउनुपर्छ भन्ने खालको नीतिकै कुरा गर्नुहुन्थ्यो।
उहाँ स्वयं अहिले शिक्षा मन्त्री बन्नु भएको छ,
उहाँ अहिले प्रमुख तपाईँको के अरे सरकारको प्रवक्ता पनि हुनुहुन्छ र शिक्षा मन्त्री पनि हुनुहुन्छ हो।
राष्ट्रको के अरे सरकारको प्रवक्ता हुनुहुन्छ।
अनि त्यस्तै अब विराज दाई त अलरेडी प्रुभन मान्छे हो, एनपिएलको श्रेय दिन मिल्ने व्यक्तित्व हो होइन। शिशिर खनाल अलरेडी मन्त्री भइसकेको मान्छे, त्यो भएर परराष्ट्रमा पुग्नु भएको छ। इभन नेपालको कन्टेक्स्टमा होइन नेपालीहरू खालि जाने धाउने परम्परा थियो हेर्नुहोस् है। हिजो के भएको छ भन्दा भारतको डिप्लोमेट्स र भारतको फरेन मिनिस्टर र चाइनाको फरेन मिनिस्टरले शिशिर खनाललाई बधाई दिनुभएको छ क्या। पहिला पहिला के परम्परा थियो, प्रधानमन्त्रीलाई बधाई दिने परम्परा थियो नि त, त्यो पनि सानोतिनो मन्त्रीहरूले सचिवहरूले। भनेपछि अस्तित्व त उनीहरूले नि नोटिस गरेर बसेछ नि, यतिको सक्षम व्यक्ति आयो है भन्ने खालको त हेरेर बसेछ नि,
होइन, नेपालको सरकार पनि कति शक्तिशाली भन्ने कुरा विदेशीहरूले निहालेर बसेका छन्।
निहालेर बसेछ नि। दुई तिहाईको सरकार हो, यो बेलामा अब कस्तो खालको उस गर्नुपर्छ होइन। अब उहाँहरूसँग नेपाली भनेको जहिले पनि गोर्खाली थियो कि हेर्नुहोस् है, नेपाली गोर्खालीहरूसँग कसरी हामी चाहिँ उनीहरूलाई इन्टरटेन गर्नुपर्छ, कसरी चाहिँ हामीले उहाँहरूसँग चाहिँ सह अस्तित्व स्वीकार गर्नुपर्छ भन्ने कुरा त भारतलाई थाहा छ त। तर मेन कुरा के भइदियो भन्दाखेरि हिजोको दिनमा यिनीहरू आफै चाप्रुसी गर्न गएको भएर होइन, यो चाप्रुसी गर्नेलाई कसले रुचाउँछ र? कसैले नै रुचाउँदैन नि।
अनि गोर्खालीकै कुरा गर्दा बिहान शुभ प्रभातमै सुदन गुरुङले फेसबुक वालमा लेख्नु भएको थियो, आयो गोर्खाली।
आयो गोर्खाली, कहाँबाट उठ्नुभयो?
गोर्खाबाट उठ्नुभयो।
गोर्खाबाट।
गोर्खा दरबार पृथ्वीनारायण शाहको इतिहास बोकेको ठाउँ, नेपाल एकताको इतिहास बोकेको ठाउँबाट उठ
अनि एकताको इतिहास बोकेको ठाउँ, जहिले पनि गोर्खाली इतिहास रचेकै छ क्या। अहिले पनि सुदन गुरुङले पनि इतिहास रच्दै हुनुहुन्छ।
दोहोरिन सक्छ बालेन शाह।
यो मन्त्रीमण्डलको सबैभन्दा सक्सेसफुल मान्छे सुदन गुरुङ निस्किनुहुन्छ, हेर्दै जानुहोस्।
बालेन शाह नेतृत्वको सरकारले राष्ट्रिय एकता कायम गराउन सक्छ कि सक्दैन भन्ने अहम प्रश्न छ।
राष्ट्रिय एकता कायम भइसकेछ मोटामोटी। एकजना व्यक्तिलाई पक्राउ गर्दा पनि राष्ट्रिय एकता देखिएको छ कि हेर्नुहोस्, सब खुसी छन् कि, कोही आँसु बगाएर खुसी छन्, हेर्नुहोस् खुसीका आँसु बगाइरहेका छन् जेनजीका शहीदहरू। अहिले राष्ट्रहरू एक छ, भोट हाल्दाखेरि एक थियो हो, चुनाव जित्दै गर्दा एक थियो। बालेनलाई प्रधान जहिले पनि भोट हालिसकेपछि पनि को प्रधानमन्त्री हुने भन्ने टुङ्गो हुँदैन हेर्नुहोस्। तर बालेनलाई प्रधानमन्त्री बनाउँदा एक थिए, मन्त्रीमण्डल बन्यो होइन, केही अलिअलि विवाद आउने कुरा आयो गृहमन्त्रीमा मात्र, तर गृहमन्त्रीले प्रमाण गरेर देखाइदिनु भयो होइन। बालेनको त शिर त अझै कद त बढ्दै बढ्दै गएको छ नि त, नेपाली त एक छ नि त होइन। अब केही अलिअलि भरुवाहरू बाँकी छन् होइन, अब तिनी केही जेल जान्छन्,
त्यसो भने नेपालीलाई एक बनाउने श्रेय बालेन शाहलाई दिने कि रवि लामिछानेलाई?
अब दुवैजनाले लिनुपर्छ, उहाँहरू एकै सिक्काका दुई पाटा हुन् होइन। त्यो भएर अब हेड कि टेल भने जस्तो हो यो, अब कन्डिसनहरू वाइज आउँछ होइन। तपाईँको रवि लामिछानेको नै ठुलो योगदान छ हेर्नुहोस्, उहाँले पार्टी नखोलिदिएको भए,
उहाँको त्याग पनि छ नि।
पार्टी अझै हेर्नु न, पार्टी नखोलिदिएको भए होइन, अब तपाईँको डिपी अर्यालज्यूले पार्टीलाई पालन पोषण गरेर सङ्गठन विस्तार नगरिदिएको भए होइन, अब कविन्द्र बुर्लाकोटी जस्तो व्यक्तित्वले सङ्गठन विस्तार गरेर नराखिदिएको भए होइन, बालेन सरकारलाई पनि अलिकति, बालेनजीलाई पनि अलिकति चाहिँ यिनीहरूसँग लड्नलाई गाह्रो हुन्थ्यो नि त होइन। तपाईँसँग हात हतियार छ भने पो प्रतिवाद गर्न उत्रिन सक्नुहुन्छ हो कि होइन? हातले कुस्ती मात्र लडेर त भएन नि त होइन। त्यो भएको भएर हात हतियारहरू सबै रवि लामिछानेज्यूले आफूले त्याग गरेर हुन्छ कि के गरेर हुन्छ, हात हतियार सबै दिनुभयो हो। बालेन शाहलाई चाहिँ खुकुरी समाइदिनु जिम्मा लगाइदिनु भयो। बालेन शाहले अब चैते दसैँको दिन बाख्रा काट्नुभयो, चैते दसैँको दिन बाख्रा काट्नुभयो, रामनवमी मात्र हेर्नुभयो तपाईँले।
तर विश्लेषकहरूले त भनेका छन्, अब रवि लामिछानेलाई यो देशकै सर्वोच्च नेता घोषणा गर्दा हुन्छ भनेर।
ठिक छ, त्यस्तो हो भने उहाँलाई राष्ट्रपति बनाइदिए भइगयो त। राष्ट्रपति अब फेरि बनाउनै पर्छ हो, सर्वोच्च पद पनि भयो होइन।
रवि लामिछानेलाई राष्ट्रपति।
राष्ट्रपति बनायो भने कस्तो राम्रो हुन्छ, हुँदैन?
चर्चा त राजाको पनि हुन्छ फेरि।
अब राजा भन्ने कुरा यस्तो हुन्छ कि योगदान कति छ के छ होइन, अब भोलिको दिनमा त्यो देखिएला, अहिलेसम्म अनसिन योगदान छ भने त होइन।
होइन, हिजोको दिनमा त थियो नि योगदान, राजसंस्थाको योगदान छैन र त्यसलाई अवमूल्यन गर्न त मिल्दैन नि।
राज संस्थाको योगदान यस्तो पृथ्वीनारायण शाहको थियो होइन।
राजा महेन्द्रसम्म थियो, वीरेन्द्रसम्म थियो,
अब यस्तो हो, त्यो कुरा गर्दै जाने भने त योगदान त हिजोको दिनमा मदन भण्डारी र तपाईँको उसको पनि त थियो नि, के अरे पुष्पलालको थियो, मदन भण्डारीको थियो, अनि पछि तपाईँको के अरे हाम्रो नै मैले एमालेको कुरा गरेको मनमोहन अधिकारीका थियो होइन, उनैका गृहमन्त्री थिए केपी शर्मा ओली।
बिपीको थियो, जीवराज केपी शर्मा ओली।
तर केपी शर्मा ओलीको हविगतले गर्दाखेरि त्यो दुर्गति भयो नि त होइन। यो मेन कुरा के हो भन्दाखेरि अब गलत नजाओस्, गलत शब्द नजाओस्, राजा पनि सुध्रिनु पर्ने आवश्यकता होला नि त केही ठाउँमा, राजा पनि मैदानमा आउनुपर्ने आवश्यकता होला नि त कुनै ठाउँमा।
अनि राजा व्यक्तिमा नजाउँ, राज संस्था पनि सुध्रिनु पर्ने आवश्यकता छ।
राज संस्था त्यही त भन्यो। अब गणतन्त्र कुनै पनि देशमा गणतन्त्र फेलर खायो र गणतन्त्रले न्याय दिन सकेन भने राज संस्था हुन्छ त्यो ठाउँमा है। अब गणतन्त्रले नै सबैलाई न्याय दिन्छ भने त अब तपाईँको त्यो मुद्दा फेरि उठिरहेको जस्तो मलाई लाग्दैन।
लस पारस सर, समय दिनुभयो, संवादको धन्यवाद यहाँलाई।